हाम्रो हातभन्दा ठुलो डोजर यो संसारमा कुनै पनि छैन, होइन?
हो।
हाम्रो दिमागभन्दा फास्ट कम्प्युटर, सुपर कम्प्युटर कुनै पनि छैन। देशको लागि ढुङ्गा उचाल्नु पर्यो नि, देशको लागि केही गरेकै छैन हावामा। अनि के तपाईँको त्यस्तो मान्छेको कमेन्ट कुरा नगर्नु। श्रम संस्कृतिमा माटो छुँदिनँ, काम गर्दिनँ, ढुङ्गा बोक्दिनँ, फिजिकल श्रम गर्दिनँ, पसिना बगाउँदिनँ, गफ गरेर खान्छु, कलम हल्लाएर खान्छु, मुख बजाएर खान्छु भन्ने मान्छे आउँदैन।
बालेनको गैरातीको स्ट्याटसलाई कसरी हेर्नुहुन्छ? जुन स्तरमा उहाँले लेख्नु पनि आलोचना विवादित बन्यो,
खै के लेख्नु हो, के लेख्नुभयो भन्नु?
ह डट डट लेख्नुभयो, म बाँकी पढ्न सक्दिनँ।
अनि त्यस्तो मैले चाहिँ किन पढ्नु झन्?
तर तपाईँले तिन बालेन लक्षित टिप्पणी
म झन् जिम्मेवार दलको अध्यक्ष भएर मैले त्यो भन्नु, मैले जलिराखेको बेला एकजना मान्छे मात्रै, म फेरि बारम्बार भन्दैछु, देश जलिराखेको बेला, सबै भागारे भाग भइराखेको बेला, लुकेर बसिराखेको बेला एकजना मान्छे मात्रै हिम्मत गरेर म यो देश जलिराखेकोलाई सम्हाल्छु भन्ने आँट देखाउने मान्छे।
होइन, बालेन
ढुङ्ग्रे बाँस, भालु बाँस भन्छ, यत्रो यत्रो बाँस हुन्छ होइन, ठुल्ठुलो, त्यो बाँसलाई यस्तो यस्तो काटेर सिँढी बनाएर माथिल्लो तल चढेको क्या है।
हो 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 हो
त्यो ठ्याक्कै देख्यो, पछि के गरिदियो भन्दाखेरि त्यसैमा रड बुनेर सिमेन्ट ढलाइ गरिदियो, अहिले सिँढी ठुलो होइन।
हो हो
त्यो ढुङ्ग्रे बाँसलाई चाहिँ नि हाम्रो पुर्खाले, नेपालको इन्भेन्सन हो नि त्यो त, काटेर तपाईँको त्यहाँ माथि यस्तो सिँढीको कल्पना नगरेको भए त्यो अहिलेको तपाईँको स्टेज बन्थ्यो, बन्थ्यो, बन्दैन थियो।
हो
त्यसले गर्दाखेरि ती चिजहरूलाई पनि हेर्नुपर्छ। अनि हामीले चाहिँ के भन्छौँ भन्दाखेरि आधुनिक, मैले यो किन जोड्दैछु भने आधुनिक टेक्नोलोजीलाई दाँजेर हर्क साम्पाङले ढुङ्गा बोक्यो भनेर मलाई खिसी गर्नु खोज्नु भयो नि त उहाँले, होइन है, खिसी गर्नु खोज्नु भयो।
हो
तर अहिले आधुनिकताको नाममा चाहिँ हामीले इन्भेन्सन गर्न छोड्यौँ क्या है।
हो।
त्यो जाँतो आविष्कार गर्दाखेरि त्यतिखेर पहिला 500 वर्ष 600 वर्ष पहिला हाम्रो पुर्खाले जाँतो आविष्कार गर्नुभयो। हामीले आज के आविष्कार गऱ्यौँ त? केही गऱ्यौँ?
त्योभन्दा अगाडि बढ्न सकेनौँ हामी।
सकेन।
हो,
भात खानु पनि आउँदैन राम्रोसँग, होइन?
अनुहार मात्रै मान्छेको लिएर आएको रहेछ भन्दै हुनुहुन्छ नि, त्यही देखियो अधिकांश है।
त्यसले गर्दाखेरि हामीले होइन तपाईँको छैन हाम्रो मौलिक परम्पराहरू के थियो होइन, हामीले त्यो पनि इमेजिन गर्नुपर्छ। अहिले हामीले अरूले तपाईँको छैन बनाइदिएको क्यामेरा, अरूले बनाइदिएको फेसबुक, अरूले बनाइदिएको प्रविधि चलाएर आधुनिकताको फुइँ नलाउँदा पनि हुन्छ होइन। त्यसले गर्दाखेरि हामी त्यो लेभलबाट पनि सोच्नुपर्छ। र जहाँसम्म ढुङ्गा बोक्यो भन्ने कुरा छ, अब ढुङ्गा त निर्माण कार्यको बेसिक तत्त्व हो। ढुङ्गा बिना न यो घर बनेको छ होइन, न बाटो बनेको छ। ढुङ्गा बिना माटो सबै बगेर तपाईँको समुद्रमा गइहाल्छ,
विकासको आधारभूत तत्त्व नै ढुङ्गा हो होइन?
ढुङ्गा हो है।
हो
त्यसले गर्दाखेरि त्यसरी खिसी नगर्नुहोस् भन्छ। त्यसो भए भन्नेहरूलाई पनि श्रम संस्कृतिमा स्वागत गर्न चाहन्छु, ढिलो चाँडो।
हजुर। संस्कृति, प्रकृति, प्रविधिको फ्युजन गर्ने भन्नुभएको छ होइन, कसरी त्यो चाहिँ?
हो, यस्तो छ, प्रकृति भन्ने बित्तिकै हामीले प्रकृतिलाई माया गर्न सकोस्, दुःख नपाओस् भन्न चाहन्छौँ भने प्रकृतिलाई तपाईँको छैन हामीले तपाईँको बचाउनै पर्छ है।
हो,
त्यसले गर्दाखेरि हामी वृक्ष रोप्नेदेखि लिएर हरेक कुराहरू अभियानमा पनि गरिरहेको प्रकृति छ, त्यो चिज छ।
सारा कुरा त प्रकृतिमै निर्भर छ, प्रकृति त जोगाउनै पर्यो। हो,
अब फेरि संस्कृतिलाई पनि बिर्सिनु भएन होइन, प्रकृति मात्रै गर्ने अनि संस्कृतिलाई बिर्सिनु नै भएन।
पहिचान र अस्तित्व नै संस्कृति हो।
संस्कृति हो र हाम्रो सोच विचार पनि हाम्रो संस्कृति नै हो होइन।
हो हो
हामी यो जे भाषा बोल्दैछौँ यो संस्कृति नै हो। मेरो साम्पाङ भाषा छ, त्यो मेरो फेरि संस्कृति हो, त्यहाँभित्र गयो होइन।
हो, पहिचान संस्कृति।
र म जस्तो किसिमले सोचिरहेको हुन्छु, मेरो टोटल तपाईँको चाहिँ the way of thinking होइन, साइकोलोजी नै पुरै संस्कृतिमा डिपेन्ड गर्छ होइन। अब हाम्रो संस्कृति के छ? हामी ठुलालाई रेस्पेक्ट गर्छौँ होइन,
हो हो
तपाईँको चाहिँ समकक्षी समकालीनलाई तपाईँको चाहिँ होइन मिल्छौँ, मेलमिलापको एउटा हुन्छ, सानोलाई माया गर्छौँ भने त्यो संस्कृति हो नि होइन। तर हाम्रो त्यो संस्कृति र अमेरिकाको संस्कृति नमिल्न सक्छ है। त्यसले गर्दाखेरि मान्छे the way we think होइन, कसरी हामी सोच्छौँ भन्ने कुरै हाम्रो संस्कृतिबाट आएको हुन्छ र त्यो संस्कृतिलाई हामीले बचाइराख्यौँ भने मात्रै हामी आफू बाँच्ने होइन।
हो।
त्यसले गर्दाखेरि संस्कृतिको कुरा हुन्छ, प्रविधिको विकास गर्नुपर्छ। धरानमा मैले तपाईँलाई भनौँ, धरान मात्रै यस्तो पालिका हो जसले इनोभेसन सेन्टर खोलेको छ, आविष्कार केन्द्र खोलेको।
ए
खालि मैले चाहिँ ढुङ्गा बोकेको मात्रै देख्छ क्या,
बेसार फ्याक्ट्री खोलिसक्नुभयो।
उद्योगहरू पनि गरिरहेको छौँ, तर त्यो आविष्कार केन्द्र सञ्चालन गर्ने भनेर खोलेका छौँ। 753 पालिकामा हामीले लगानी गरेका छौँ होइन।
हो हो हो
इन्जिनियर्सलाई मैले चाहिँ नि सानोतिनो अटोमोबाइल्स बनाउनुहोस् है भनेर सकेको पैसा दिइराखेको छु होइन बजेटबाट।
हो
प्रविधिलाई पनि सँगसँगै लगेन भनेदेखि चाहिँ हुँदैन, होइन, त्यो चिज हो। त्यसले गर्दाखेरि अब यो प्रकृति, संस्कृति र प्रविधि तिनटाको संयोजनबाट सन्तुलित विकास जुन हुन्छ त्यसले मात्रै हाम्रो चाहिँ नै समुचित विकास हुन्छ भन्ने चाहिँ हाम्रो कोर भेल्यु त्यही हो, होइन। प्रकृति मात्रै स्वात्त जाने, होइन, संस्कृति र प्रविधि छैन, होइन, प्रविधि मात्रै जाने, दुईटा बिर्सेर भयो भने पनि फेरि भोलि तपाईँको नेपालै रहँदैन, होइन। त्यसले गर्दाखेरि प्रकृतिलाई पनि, होइन, हाम्रो भूगोल सिमानाको कुराहरू आउँछ त्यसमा, होइन, होइन, त्यो आउँछ।
हो।
हाम्रो छैन यो सबै कुरा सम्पदाको कुराहरू आउँछ। संस्कृति भन्ने बित्तिकै यहाँभित्रका छैन तपाईँको छैन जात जातिका कुराहरू आउँछन्, होइन, रहन सहनका रीतिरिवाजको कुरा आउँछन्।
रहन सहन रीतिरिवाजको।
धरानमा मैले चाहिँ नि बहुभाषिक पाठशाला खोलिरहेको छु, 2 करोडको लगानी, सबै जात जातिलाई एक ठाउँमा लिएर, होइन, तपाईँको छैन उहाँहरूको भाषा प्र्याक्टिस गर्ने ठाउँ, होइन।
हो हो।
त्यसले गर्दाखेरि त्यो विविधता नासियो भने त राष्ट्रियता रहँदैन, होइन। त्यसले गर्दाखेरि एउटा सबै रङको फुलहरूको साझा फुलबारीको रूपमा नेपाल चाहिँ अब विश्व सामु परिचित पनि छ, त्यसलाई चाहिँ यथार्थमा लैजानुपर्छ भन्ने कुरा नै हाम्रो कोर भेल्युहरू हो श्रम संस्कृति भने। हाम्रो प्रविधि मैले अघि कुरा गरेँ नि, होइन, म डोकोहरू बोकेर हिँडिरहेको हुन्छु क्या धरानमा, यस्तो हेर्छ एलियन पो हो कि जस्तो लाग्दो रहेछ क्या, है। धरान उपमहानगरपालिकाको मेयर, है, धरान भने त फेरि फेसनको सहर पनि हो नि, होइन।
हो।
पछि म आइसकेपछि श्रमको सहर बनाएको त मैले, फेसनको सहर नक्कल गरेर हिँड्ने, हो हो।
नेपालकै एक नम्बरको फेसनको सहरको रूपमा लिइन्थ्यो धरानलाई।
अनि त्यस्तो सहरमा त्यसको मेयर चाहिँ, होइन, प्रमुख चाहिँ डोको बोकेर हिँडेको छ, डोकोमा फेरि गोबर छ, मल, छक्क। अस्ति के अरे, अस्ति भर्खर पनि मैले तपाईँको त्यहाँ एउटा ज्येष्ठ नागरिक पार्क बनाउँदैछ, त्यहाँ दिनभरि माटो ओसारेको छक्क परेर हेर्छ क्या मान्छे, होइन। त्यो डोको भनेको त हाम्रो प्रविधि हो नि, हाम्रो प्रविधि हो कि होइन भन्नु न, होइन।
हो हो।
हामीले त बनाएको त्यही हाम्रो प्रविधि त त्यही छ नि त, छैन र?
त्यहाँ पनि प्रविधि नै हो।
होइन, हाम्रो नेपाली प्रविधि त त्यही हो नि त, होइन र?
हो।
हो, अरू त अरूको प्रविधि हो नि, जुन हामीले किनेर अब समय सापेक्ष चलाइ चाहिँ राखेका छौँ। तर हाम्रो प्रविधि भनेको चाहिँ कहाँ छुट्यो भन्दाखेरि डोकोमै छुट्यो, जाँतोमै छुट्यो, लिस्नोमै छुट्यो।
त्यहाँबाट विकास हुन सक्दैन।
हामीले छोड्यौँ नि त त्यसलाई, छोड्यौँ, आफ्नोलाई छोड्यौँ, अनि विदेशबाट किनेकोलाई चाहिँ अँगालिसकेपछि विकासै गर्न छोड्यौँ क्या हाम्रो।
हो।
त्यसले गर्दाखेरि, होइन, कति मान्छेलाई त्यो डोको बुन्नका लागि खुकुरीहरू कर्दाहरू किनेर दिन्छु क्या म,
हो।
नाङ्लोहरू बुनिराख्नु है, बुनिराख्नु यहाँ, है, कमसेकम केही त छ भन्ने देखाउनु परेन, हाम्रो केही छैन। त्यसले गर्दाखेरि त्यो कुराहरू पनि छ। हाम्रो मौलिक टेक्नोलोजीलाई पनि हामीले इन्हान्स गर्दै लानुपर्छ। साथै अब विश्व जगतमा तपाईँको छैन, विश्वले कहाँ पुऱ्याएको छ टेक्नोलोजीलाई, होइन, त्यो हिसाबमा पनि तपाईँको छैन हामी जानुपर्छ भनेर इनोभेसन सेन्टरहरू खोलिरहेको छौँ।
हो।
यो कुराहरू त्यस्तो छ र त्यसरी जानुपर्छ भन्छु म चाहिँ।
हजुर।
लामो छ कुरा, अब नभनौँ।
जस्तो आज पार्टी दर्ता हुँदै गर्दाखेरि तपाईँको केन्द्रीय सदस्यमा 25 जना र पदाधिकारी 5 जना जति हुनुहुन्छ। कतिपयले चाहिँ हर्क साम्पाङको पार्टीमा समावेशी भएन, खोइ राई लिम्बू तामाङहरू मात्रै परे भने अघि भर्खर तपाईँसँग भेट्नुभएको पुण्य गौतमले पुण्य गौतमलाई उपाध्यक्ष बनाउने भन्ने हिसाबले पनि चर्चा भइरहेको थियो।
यस्तो छ हौ, यस्तो छ, यस्तो छ, यस्तो छ, यस्तो छ कि अब हेर्नुहोस्, तपाईँको छैन यो मैले अघि पनि निर्वाचन आयोगको गेटमा पनि भने, त्यस्तो खालको प्रश्न आउँदै थियो।
के हो खास वास्तव रूप? हो हो
हामी सबै नेपालीको श्रम संस्कृति हो यो, होइन।
हो हो
यहाँ कसैलाई चाहिँ नि welcome, कसैलाई चाहिँ तपाईँको ब्यान, होइन, भन्ने छैन। सबैलाई स्वागत छ, सबै आउनुहोस्, खुलेर आउनुहोस्, होइन।
हो
यो त श्रम गर्ने के अरे तपाईँको चाहिँ नि शक्ति हो, गफ गर्ने शक्ति होइन है, फेरि भ्रम नहोस् त्यहाँ, है।
हो।
श्रम गर्न सक्नुहुन्छ भने आउनुहोस् न, सबैजना आउनुहोस्, होइन। सबै जातिलाई welcome छ, सबै जातिलाई welcome छ।
जिम्मेवारी लिन नआउने च्याखे मात्रै थाप्न खोजे हो त त्यो त्यही भए हो।
त्यस्तो छ, त्यस्तो छ। त्यसले गर्दाखेरि तपाईँको छैन त्यो खालको कुनै पनि कुरा छैन। हामीले गरिरहेछौँ, सबैलाई हामीले चाहिँ नि welcome गरिरहेछौँ। त्यो भन्ने जुन भनाइ छ, अब त्यो चाहिँ त्यस्तै खालको सोच विचार राख्ने मान्छेहरूको आरोप हो, मिथ्या आरोप, त्यस्तो राख्नु हुँदैन है। सबैलाई welcome छ त, यो त देश बनाउने अभियान हो, होइन।
नआऊ भने रोक्या त छैन।
एउटा कुरा भ्रम के नहोस् भने हाम्रो श्रम संस्कृतिमा आएर ठुलो पदमा बस्छु, ठुलो मञ्चमा छाती फुलाएर भाषण गर्छु भन्ने होइन है।
म यहाँको तपाईँको सब के अरे ल केन्द्रीय अध्यक्ष भनेर तपाईँले भन्दै हुनुहुन्छ अहिले होइन, हो पनि। श्रमदानको फिल्डमा हेर्नु भने मैले सबभन्दा धेरै काम गरिरहेको हुन्छु। त्यसले गर्दाखेरि सुख भोग्ने, सम्मान पाउने होइन दल होइन है यो। यहाँ त तपाईँको हामी के भन्छौँ भने नेता हुँदैन हाम्रो पार्टीमा, नेता हुँदैन, कार्यकर्ता हुँदैन, हामी हुन्छौँ सिर्फ सबैजना श्रमदाता हो होइन। अगुवा श्रमदाता हुन्छ, अगाडि हिँड्ने, अगाडि हिँडेर श्रम गर्छु भनेर आउनुहुन्छ भने जसलाई पनि welcome छ। तर गफ गर्ने फेरि पार्टी चाहिँ होइन है यो भन्दैछु मैले, कुरा बुझ्नुभयो नि। त्यो अर्थमा चाहिँ त्यो 203वटा पार्टीहरूभन्दा चार चौथो रहेछ हाम्रो, 203वटा पार्टीहरूभन्दा फरक छ। अरूको के हुन्छ, कार्यकर्ताले मञ्च बनाइदिन्छ, नेता गएर 5 घन्टा है उसले दुनियाँभरको देखाउँछ त्यहाँ है, जनतालाई माथि चन्द्रमा पुऱ्याउँछ एकैछिनमा, फेरि तल झार्छ, उता पुरा संसार घुमाएर ल्याउँछ भाषणले। तर हाम्रो चाहिँ त्यो होइन। हाम्रो भनेको त जहाँ हामी समिति बनाउँछौँ होइन, त्यहाँनिर श्रमदानको अभियान सञ्चालन हुन्छ।
श्रमदानकै कुरा गर्दा चाहिँ अध्यक्ष जसो
अनि अगुवा भएर 4 टिपी हिँड्नुपर्छ।
श्रमदानकै कुरा गर्दा
त्यो गर्न तयार हो भने आउन सबैजना।
यहीँनिर अब श्रमदानकै कुरा गर्दा ढुङ्गा बोक्ने नै कुरा गर्दा चाहिँ टिप्परले ढुङ्गा एकै दिनमा त्यत्रो ढुङ्गा बोक्थ्यो होला, तर श्रमदान देखाएर चाहिँ स्टन गर्यो डोजरले 2 घन्टामा खन्ने अथवा सफा गर्ने ठाउँमा 2 दिन लगायो हर्क साम्पाङले पनि भन्छन्।
ए अस्ति पनि भने हो, अस्ति पनि मैले अस्ति पनि भने हो त्यो त।
यो आलोचनालाई कसरी हेर्नु हो?
यस्तो छ, हाम्रो हातभन्दा ठुलो डोजर यो संसारमा कुनै पनि छैन होइन।
हो।
हाम्रो दिमागभन्दा फास्ट कम्प्युटर, सुपर कम्प्युटर कुनै पनि छैन होइन। हाम्रो आँखाभन्दा क्लियर लेन्स कुनै पनि क्यामेराको छैन है।
हो।
तपाईँ हामीभन्दा तपाईँको छैन धेरै सोच्ने प्राणी पनि छैन होला भन्छु कि कुनै प्राणी छ कि त्यस्तो। अब अरू प्राणीको जन्म लिएर छैन, अनुभव त गरेको छैन। अब के छ भने जस्तै हिजो मैले जहाँ श्रमदान गरेर आएँ त्यो भिड हो है। त्यो भिडमा मैले टिपर लगेर ढुङ्गा बोक्नु होइन, त्यो यस्तो हो, त्यो जो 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 जसले त्यो कमेन्ट गरिरहेछ नि उहाँहरू फिल्डमा आउनु पऱ्यो क्या, सुरुमा फिल्डमा आउनु पऱ्यो।
टिपरै खस्यो। वास्तविकता देखिनु पर्यो।
यस्तो भिड छ, यस्तो खालको होइन, हिँड्दाखेरि पनि अब त्यस्तै मान्छे मात्रै हिँड्न सक्ने, त्यस्तोमा चाहिँ मैले टिपर लगेर ढुङ्गा बोक्नु अरे के भनेको त्यो चिज हो क्या। अनि आफूले काम गर्दा चाहिँ के हुन्छ होइन, डोकोमा ढुङ्गा बोक्दा के हुन्छ, शरीर पनि दह्रो हुन्छ है। अब म दाबी नै त्यस्तो त गर्न सक्दिनँ, तर सितिमितिले मलाई उकालो कुद्न भ्याउँदैन। एउटा पत्रकारहरूले एउटा राख्नु नि हौ मेयरहरूको, नेपालभरि राख्नु, म फर्स्ट आउँछु होला, फिजिकली फिट छु क्या। उकालो यस्तो राख्नु होइन, पुरस्कार पनि राख्नु अलिअलि, फेरि पुरस्कार राख्नु भने त आउँदैन, तर म चाहिँ जितेँ भने पनि लिन्न, लिनु चाहिँ। नेपालभरिको मेयरहरूको कुद्ने राख्नु न उकालोमा होइन। अनि गफ मात्रै गरेर हुन्छ, फिजिकली फिट हुनु परेन मान्छे। त्यो फिजिकल फिटनेसको लागि पनि हामीले ढुङ्गा बोकौँ न होइन, कि तपाईँको जिममा गएर यत्रो यत्रो तपाईँको होइन बारबेल र डम्बेल मात्रै उचाल्ने हो त। त्यसले गर्दाखेरि ढुङ्गा बोक्दाखेरि कुनै त्यस्तो मिस्टेक हुन्छ भन्दिनँ म। त्यो जो जसले भन्नुहुन्छ तपाईँहरू पनि आउनुहोस्, तपाईँहरूलाई म 50 केजी जतिको बोकाउँछु होइन, बोक्नै पर्छ। 50-50 केजीको उचाल्नुहोस् न एकचोटि होइन, हामी त उचाल्छौँ नि त। त्यस्तो हो क्या, देशको लागि ढुङ्गा उचाल्नु पर्यो नि, देशको लागि केही गरेकै छैन हावामा, अनि के तपाईँको त्यस्तो मान्छेहरू कमेन्ट कुरा नगर्नु
हजुर, दल दर्ता गर्नुभएको छ, अब राष्ट्रको बागडोर सम्हाल्ने हिसाबले नेतृत्वको लागि अघि सर्नु भएको छ। अब कस्ता वैकल्पिक शक्तिहरू भन्ने हिसाबले चर्चा भइराख्दाखेरि एक ढङ्गले वैकल्पिक शक्तिहरू एक ठाउँमा ल्याउने प्रयासहरू पनि सुरु भएका छन्।
हो।
हर्क साम्पाङको पार्टीले चाहिँ कस्ता कस्ता दल अथवा व्यक्तिहरूलाई सहकार्य गर्दै अगाडि बढ्ने त्यो सोच बनाएको छ?
यस्तो छ हो, हाम्रो श्रम संस्कृतिमा माटो छुँदिनँ, काम गर्दिनँ, ढुङ्गा बोक्दिनँ, फिजिकल श्रम गर्दिनँ, पसिना बगाउँदिनँ, गफ गरेर खान्छु, कलम हल्लाएर खान्छु, मुख बजाएर खान्छु भन्ने मान्छे आउँदैन है।
हो।
यति भनिसकेपछि तपाईँले उत्तर पाउनुभयो होला।
रवि लामिछाने नेतृत्वको राष्ट्रसभासँग सहकार्य हुन्छ संस्कृति पार्टीको?
मैले अहिले भर्खर गरेको कुरा गर्नुहुन्छ उहाँहरूले, त्यो गर्नुहुन्छ भने welcome छ है, त्यो गर्नुपर्छ। पहिरो गइराखेको छ भने पहिरोमा पर्खाल लाउनु कुद्नुपर्छ हामी।
रवि
म त कुदिरहेको छु यति यति भेलमा।
के रवि लामिछाने छुट्लान् भनेर स्टार लेख्नु भएको थियो के भन्नाले रवि छुटोस् र सहकार्य गरौँ भन्न खोज्नु भयो?
हो सुन्नु न, होइन होइन यस्तो छ, त्यो होइन। तपाईँको चाहिँ नि मलाई त्यस्तो लागेर भने हो, त्यस्तो
वैकल्पिक शक्तिहरू एक ठाउँमा ल्याउने प्रयास अन्तर्गत राष्ट्रसभाका उपसभापति डाक्टर सोनी वाग्लेले अस्ति भेला राख्नुभयो।
यस्तो छ वैकल्पिक
त्यहाँ पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई पुग्नुभयो, जो नेसपाको अध्यक्ष छोडेर अहिले स्वतन्त्र बन्नु भएको छ।
सुन्नु न, मैले
रेशमलाल चौधरी जो नागरिक उन्मुक्ति पार्टी नेपाल अहिले दर्ता गर्नुभएको छ, उहाँ अध्यक्ष त्यहाँ पनि पुग्नुभयो। रविलाई फसाएको अथवा बाबुराम भट्टराईले रविलाई निकाल्नु, उहाँले वैकल्पिक शक्तिको नेतृत्व गर्नुपर्छ भन्ने हिसाबले बोल्नु, यो टिप्पणीलाई कसरी हेर्नुभयो मेयर साहब, अध्यक्षज्यू जे भन्दा पनि होला?
अब त्यो चाहिँ म अरू सुन्नु न, म त अरूलाई चियाउँदिनँ, हेर्नुहोस् होइन, अरूले के गर्दैछ भन्ने कुरा मलाई खास चासो पनि छैन है। म के गर्छु भन्ने कुरा is my focus point होइन, म के गर्दैछु भन्ने कुरा is my focus point. त्यसले गर्दाखेरि कसले के गर्दैछ, कसले के गर्यो, कसले कुन बैठक बस्यो, कहाँ भाषण गर्यो भन्ने कुरा खास म गर्दिनँ, त्यस्तो हो।
वैकल्पिक शक्तिको एक मात्र नेतृत्व अब हर्क साम्पाङ नै हो
वैकल्पिक शक्ति भनिराख्नुहुन्छ तपाईँले, कतिले चाहिँ एक्लै हिँड्ने पनि भन्नुहुन्छ, म एक्लै छु र मेची तपाईँदेखि लिएर तपाईँको महाकालीसम्म पुग्दाखेरि म एक्लो त देख्दिनँ होइन। अन्त तपाईँ एक्लैले किन भन्नुहुन्छ क्या कतिले चाहिँ वैकल्पिक शक्ति एक्लै किन भन्नुहुन्छ
होइन।
होइन।
पुरानाहरूले परिणाम ल्याउन सकेन, डेलिभरी दिन सकेन, अब नयाँहरू एक भएर जाँदा परिणाम अलिकति सकारात्मक आउँथ्यो, राम्रो आउँथ्यो कि?
हो, अनि नयाँ होइन त भने के, अन्त नयाँ नयाँ त हो त। अहिले मैले जुन के अरे हाम्रो सङ्गठनमा आबद्ध गर्दै सबै त नयाँ हो।
कस्ता कस्ता व्यक्तिहरू चाहिँ आबद्ध हुन पाउँछन्?
कि सुन्नु न, कि तपाईँले के कुनै एउटा विशेष व्यक्ति भन्न खोज्नु भएको हो होइन? A man is equal to another man भन्छु नि म, सबै मान्छे।
तपाईँसँग सहकार्य हुने कोही अहिले देख्नु भएको छ कि छैन अहिले हेर्दाखेरि?
अहिले चाहिँ छैन पछि
जस्तो अलिकति आफूलाई वैकल्पिक शक्ति दाबी गर्नेहरू राष्ट्रसभा छन्, अहिले बालेनको कुरा पनि एकछिनपछि जोड्छु म,
हो, ए अझै सकेको छैन, हाम्रो कुरा लामो छ नि।
गोपी बालेन एकछिन, अब धेरै लामो छैन मेरो।
ए यस्तो छ, उहाँहरूको बारेमा मलाई केही पनि भन्नु छैन क्या। हामी उहाँहरूको बारेमा मलाई केही भन्नु छैन, हामी अगाडि बढिराखेका छौँ होइन। कुनै दिन उहाँहरूलाई पनि श्रम हो, श्रमदानबाट मात्रै देश बन्छ, विदेशी ऋण र अनुदान यो चाहिँ नि के के फाउन्डेसन होइन, के के चाहिँ नि तपाईँको उसले फालेकोले हुँदैन, हामीलाई दिएको भिखले चाहिँ चल्दैन देश भन्ने महसुस भएको दिन होइन, अन्तरात्मादेखि त्यो महसुस भएको दिन उहाँहरू आफै आउनुहुन्छ, मैले बोलाउनै पर्दैन।
बालेनको गैरातीको स्ट्याटसलाई कसरी हेर्नुहुन्छ? जुन स्तरमा उहाँले लेख्नु पनि आलोचना विवादित बन्यो,
खोइ के लेख्नुभयो, के लेख्नुभयो भन्नु त?
ह डट डट लेख्नुभयो, म बाँकी पढ्न सक्दिनँ।
अनि त्यस्तो मैले चाहिँ किन पढ्नु झन्, म झन् जिम्मेवार दलको अध्यक्ष भएर मैले त्यो भन्नु मैले भन्दिनँ म।
तर तपाईँले बालेन लक्षित टिप्पणी होइन, बालेन लक्षित टिप्पणी त गर्नु हो नि मेरो साथ तपाईँले, जस्तो म तपाईँले लेख्नु भएको छ म पढेर सुनाउँछु। मन पर्ने मान्छेको पादै मिठो, अलिकति यो लयात्मक छ, म दोहोऱ्याएर भन्छु फेरि। मन पर्ने मान्छेको पादै मिठो, मन नपर्ने मान्छेले मुटु नै झिकेर दिँदा पनि हेला होचो। मैले त्यो शब्द लेखेको भए के हुन्थ्यो होला, अचेत जिन्दैको जय होस् भन्नुभएको छ। कडा प्रहार गर्नुभयो तपाईँले, के हो यो खासमा?
यस्तो छ हौ, के अरे त्यो के बुझ्नुभयो त? त्यति स्पष्ट छ, अनि त्यसले के भनिराख्नु, अर्कोमा जाउँ,
होइन, तपाईँले फर्दर व्याख्या गर्दाखेरि अझ राम्रो हुन्छ, बुझ्नेले बुझ्ला, नबुझ्नेलाई पनि बुझाउने प्रयास तपाईँको हुनुपर्छ नि।
अर्कोमा जाउँ।
अब एउटा दलको नेता भइसक्नु भएको छ, अध्यक्ष भइसक्नु भएको छ।
त्यसो भने यसो गरौँ न, धेरै लामो नजाउँ त्यसमा, यति मात्रै बुझौँ कि हामीले कोही कसैलाई भगवान पनि ठान्नु हुँदैन, कोही कसैलाई भूत राक्षस पनि ठान्नु हुँदैन।
बालेनलाई अलिक देवत्वकरणै भयो हेर्दाखेरि, जे लेखे पनि ठिक हुन्छ बालेनले भन्नु, समर्थकहरूले त्यो ढङ्गले।
होइन होइन, उहाँको कुरा किन गर्ने, जसलाई पनि म त्यही भन्छु होइन, जसलाई पनि त्यही भन्छु, उहाँको किन कुरा गरिराख्नु होइन, सबैले त्यही हो। त्यसले गर्दा
बालेनसँग सहकार्य हुन्छ कि हुँदैन त तपाईँको? अब
के अरे कुन कुन कुरामा सहकार्य गर्नु
भन्नाले उहाँले पनि पार्टी खोल्नुभयो अथवा अर्को संस्कृति पार्टीसँग मिल्ने कुरा आयो भने, सहकार्य गर्ने कुरा आयो भने उहाँलाई तपाईँले welcome गर्नुहुन्छ कि गर्नुहुन्न?
उहाँलाई? यस्तो छ,
किनभने तपाईँ अगाडि बढिसक्नुभयो, उहाँले पार्टी खोल्नु भएको छैन, तपाईँ त एक स्टेप अगाडि बढिसक्नुभयो नि अब, होइन?
यस खोइ कुन त अब के गर्नु छ त्यो चाहिँ मलाई थाहा भएन, त्यो उहाँको प्रश्न उहाँलाई सोध्नुहोस् होइन। अब हाम्रो अरूमा जाउँ, अरूमा जाउँ।
तपाईँको पार्टीमा चाहिँ के छ, प्रवेश गर्नुहुन्छ कि हुँदैन बालेन शाहज्यूलाई?
अनि तपाईँले मेरो साहब विदेशी दलाल भन्नुभएको थियो नि त उहाँलाई, मेरो साहब विदेशी दलाल
हजुर,
तपाईँको पार्टीमा चाहिँ प्रवेश हुन्छ कि हुँदैन बालेन्द्र शाहज्यूलाई?
भन्नुभएको थियो नि त उहाँले।
उहाँलाई उहाँ कहाँ प्रवेश गर्नुहुन्छ त नि?
हजुर, उहाँले त पार्टी खोल्नु भएन।
सानो मान्छे हो हामी भनेको, उहाँ हात्ती जत्रो हुनुहुन्छ होला होइन?
कुनै समयमा त सहकार्य भएको थियो नि तपाईँहरूको।
हर्क साम्पाङ सुन्नु न, तपाईँहरूले हर्क साम्पाङलाई कस्तो बुझ्नु भएको छ? म सबभन्दा सानो मान्छे हो यो देशको। त्यसैले गर्दा सानो कुरा मात्रै अटाउँछ क्या। जस्तै यो घरभित्र हात्तीलाई ल्यायो भने के हुन्छ? यहाँ कोठाभित्र हात्ती आउनु सक्छ? सक्दैन। त्यसले गर्दा सानो बन्नुपर्छ, ठुलो होइन है।
बालेनप्रतिको यहाँको दृष्टिकोण परिवर्तन भएको छ कि भएको छैन?
सानो सानो बन्नुपर्छ, ठुलो होइन, होइन, सानो बन्नुपर्छ।
मेयर साहब,
म सबैभन्दा सानो है यो देशको, त्यसले गर्दा म सबैको मनमा अटाउनु पनि सकेको।
बालेन शाहप्रति चाहिँ तपाईँको स्वार्थ थियो, आफ्नो स्वार्थ पुरा नभइसकेपछि चाहिँ यसले विरोध गर्न थाल्यो भनेर चाहिँ जुन कमेन्टहरूमा अथवा अन्य ठाउँमा हामीले सुन्न सक्छौँ क्या। यसलाई चाहिँ तपाईँले कसरी पुष्टि गर्नुहुन्छ?
के कस्तो स्वार्थ थियो रे?
केही पाउने आशमा चाहिँ
कसले दिने मलाई? कसले दिने?
बालेन शाहसँग त्यस कारणले चाहिँ सहकार्य थियो भन्नुभएको थियो नि त।
होइन, कसले दिने त? सुन्नु न, होइन, कसले दिने मलाई? कसले दिने? कोबाट पाउनु पर्ने मैले कसले दिने? के हैसियतबाट दिने? अस्ति जेन्जीको आन्दोलनको कुरा गरे होला होइन तपाईँले घुमाएर, त्यतिखेर त हेर्नुहोस् देश जलिराखेको बेला एकजना मान्छे मात्रै, म फेरि बारम्बार भन्दैछु, देश जलिराखेको बेला सबै भागारे भाग भइराखेको बेला, लुकेर बसिराखेको बेला एकजना मान्छे मात्रै हिम्मत गरेर म यो देश जलिराखेको बेला यसलाई सम्हाल्छु भन्ने आँट देखाउने मान्छे हर्क साम्पाङ। पाउने दिने के हैसियतले दिने, के दिने, कसले दिने हो र? हो र?
तपाईँले त विदेशी दलाल भन्नुभएको थियो, उहाँ त विदेशी
होइन नि।
पार्टी खोलेर तपाईँ अध्यक्ष बन्दै गर्दा तपाईँमा
दलाल होइन रहेछ।
सुन्नु न,
पनि त प्रश्न चिन्ह खडा होला नि त।
के
भन अध्यक्ष किन तपाईँ रहनुभयो भन्ने धेरैको जिज्ञासा होला।
मेरो विचारबाट तपाईँको छैन यो सबै निस्केको छ, अनि म नबसेर को भन्छ? श्रम संस्कृति पार्टीको जरा को हो? यो कुन विचारबाट लागेको छ, अगाडि बढेको छ, होइन? त्यसले गर्दाखेरि म देख्छु नि त गन्तव्य, अनि म चालक बन्नु परेन होइन? अब गन्तव्य नै थाहा नभएको मान्छेलाई होइन ल गाडी हाँक भाइ भनेर दियो भने त है त्यसले कहाँ लैजाला लैजाला। त्यसले गर्दाखेरि गन्तव्य देख्ने मान्छे होइन चालकको सिटमा बस्नुपर्छ। पछि तपाईँको छैन होइन अरू पनि चालक बन्न सक्छ, केही छैन। त्यो चाहिँ सधैँभरि मै मात्रै बन्नुपर्छ भन्ने कुरा त होइन।
श्रम संस्कृति पार्टी
बालेन परिचालित पात्र हो, विदेशी दलाल हो भन्ने हिसाबको सङ्केत पनि तपाईँको थियो स्ट्याटस मार्फत।
हिजो रातिको स्ट्याटसलाई लिएर विदेशी दलाल भन्ने कि नभन्ने?
अब यस्तो त्यो ठुलो कुरो होइन, स्टेटसको पछाडि किन लागिराख्नुहुन्छ तपाईँहरू होइन?
अब
स्टेटसको पछाडि किन लागिराख्नु
तर साह्रै विदेशी दलाल भएर वाक्क दिक्क भएर बालेनले त्यो पोख्या अभिव्यक्ति त्यो स्ट्याटस मार्फत भन्ने कुरा आयो, म कसैको दलाल होइन भन्न खोज्नु भयो भन्ने कुरा आयो क्या।
होइन? यस्तो छ, यस्तो छ, त्यो स्टेटस अहिले छ
डिलिट गरिसक्नु उहाँले आधी घन्टा बित्दा नबित्दै
हो। अब हेर्नुहोस् यहाँ हो, यहाँ छ क्या आफ्नो स्टेटसको त तपाईँको छैन भर गर्न नसक्नेले मैले लेखेपछि म त मेटाउँदिनँ,
जीवन पर्यन्त मेटाउनु हुन्न तपाईँ। तर त्यो 30 मिनट टिक्न सकेन बालेनको इच्छा, किन
हो यो चिज हो। त्यसले गर्दाखेरि होइन कति अस्थिर मान्छे हो, कति तपाईँको चाहिँ अस्पष्ट मान्छे हो भन्ने कुरा त्यताबाट पनि देखिन्छ क्या, त्यो चिज हो। त्योभन्दा धेरै नमताउनुहोस्।
यसले चाहिँ वैदेशिक मामिलामा कतिको फरक पार्ला यसले, त्यो हिजो रातिको स्ट्याटसले?
कुन चाहिँले
भन्नाले चीनलाई, भारतलाई, अमेरिकालाई गाली गरेर त्यो ढङ्गको अश्लील शब्द प्रयोग गर्दाखेरि भोलि उहाँलाई चाहिँ कतिपयले भावी प्रधानमन्त्रीको रूपमा हेरिरहँदा यसले उहाँको इमेज कस्तो होला र होला भन्नु खोजे,
होइन। अब मैले के अब यस्तो छ,
इम्प्रेसन कस्तो पर्ला?
सबै नराम्रो मै मात्रै राम्रो भनेर हुन्छ र? म त तपाईँ पनि साह्रो ह्यान्डसम देख्छु त हौ।
यहाँसँगै छु म।
हो, यहाँ उभिने सबै ह्यान्डसम देख्छु, बरु मेरो चाहिँ यसो हेर्छु है यो पिच नगरेको बाटो जस्तो देख्छु होइन। मै मात्रै सही हो भन्ने जुन किसिमको अभिव्यक्ति हो त्यो सर्वथा गलत हुन्छ।
त्यो घमण्ड देखियो बालेनमा है, अहङ्कार
त्यो तपाईँले नै भन्दै हुनुहुन्छ त्यो स्टेटस के हो त्यो म भन्नु नभन्दा पनि भन्नु सक्दिनँ भन्नुहुन्छ। अब के हो लेख्या हो, के लेख्या हो
होइन त?
कसैले भनिदिनु ल।
हजुरले बुझेरै स्ट्याटस मार्फत प्रतिक्रिया त दिइसक्नु भएको छ।
होइन, त्यस्तो छ। त्यसले गर्दाखेरि फेरि अब धेरै कुरा नगरौँ, त्यो छोडिदिउँ त्यो कुरा।
हिजो आज भेट चाहिँ भएको छैन बालेनसँग।
अरू कुरा लास्ट कुरा गरौँ। छैन, अब हुँदैन,
हजुर, अब अन्तिममा जाँदा जाँदै अब फागुन 21 गतको निर्वाचनको मिति तोकिएको छ प्रतिनिधि सभाको। मेयर साहब, कस्तो अपेक्षा गर्नुभएको छ? अब सहकार्यको कुराहरू नि हामीले लामो गरिसकेका थियौँ, कस्तो परिणामको अपेक्षा गर्नुभएको छ? श्रम संस्कृति पार्टीले बहुमत ल्याएर यो देशको बागडोर सम्हाल्ने अवस्था त्यो समय आउला?
आउँछ।
कति सिट जित्नुहुन्छ तपाईँहरूले भन्न सक्नुहुन्छ?
धेरै जसो,
धेरै जसो प्रत्यक्षमा,
धेरै जसो, धेरै जसो।
समानुपातिकमा, सङ्घीयता र प्रत्यक्ष कार्यकारीको कुराहरू यसलाई के कसरी हेर्नुहुन्छ?
अब यस्तो छ कि अब सबै कुरा एउटै इन्टरभ्यूमा नबनाउँ होइन, सबै कुरा नबनाउँ, किन भनेदेखि नेक्स्ट टाइमको लागि प्रश्न राख्नुपर्छ होइन।
ए हो, सही।
धेरै लामो 1 घन्टा प्लस भयो होला है।
अब मेरो अन्तिम प्रश्न तपाईँलाई, धरान उपमहानगरपालिकाको अहिले चाहिँ मेयर हुँदा हुँदै तपाईँ पार्टीको अध्यक्ष पनि हुनुभएको छ, यो कानुनले दिँदैन कि भन्ने कुरा पनि छ, के हो खास कुरा? राजीनामा दिने हो मेयरबाट?
कानुनले यस्तो छ, अब नेपालभित्र धरान पनि पर्छ, कुरा बुझ्नुभयो नि, नेपालभित्र के पर्छ?
धरान पनि पर्छ।
धरान पनि पर्छ है। त्यसले गर्दाखेरि नेपालको सवालहरू आयो यहाँ, मैले अघि भने नि होइन, स्वाभाविक कुरा हो, हरेक कुरा तपाईँको प्रकृतिको नियम पनि हो। प्रकृतिवादी मान्छे हो म फेरि है। प्रकृतिवादले के भन्छ भन्दाखेरि वृद्धि र विकास हुनुपर्छ भन्छ क्या होइन। आज रोपेको बिरुवा त्यतिरै रहिरहोस् के अरे 50 वर्षसम्म भन्ने त हुँदैन होला नि, त्यो ठुलो हुँदै जाओस् भन्ने हुन्छ होला प्राकृतिक नियम होइन, त्यो चिज हो। त्यसले गर्दाखेरि होइन जुन हामीले गरिराखेको अभियान छ देश बनाउने देश बचाउने अभियान, त्यो धरानको एउटा सानो खोलाबाट निस्केको अभियान चाहिँ देशभर फैलिनुपर्छ सङ्गठित रूपमा भन्ने, व्यवस्थित रूपमा भन्ने कुरा हो। त्यसले गर्दाखेरि त्यो चाहिँ अब एउटा श्रम संस्कृति सुरु हुँदाखेरि घाटा के छ धरानलाई?
तर कतिपयले भने जनप्रतिनिधि हुँदा हुँदै पार्टीको अध्यक्ष बन्न मिल्दैन भन्ने कुरा पनि आयो, संविधानमा छ भन्ने कुरा आयो।
प्रधानमन्त्रीहरू पनि थियो नि होइन अस्ति, केपी ओली एमालेको अध्यक्ष थियो कि थिएन? पो थियो कि थिएन?
हुनुहुन्थ्यो।
अनि
त्यसो भए राजीनामा चाहिँ आउँदैन तपाईँको, होइन त?
समय पर्खौँ न, समय पर्खौँ होइन, समय पर्खौँ। समयमा हरेक कुरा हुन्छ। समय आइसकेपछि तपाईँले रोकेर पनि रोकिँदैन त्यो, मैले रोकेर रोकिँदैन।
कानुनी अडचन रहेछ भने मेयर पद त्याग्न पनि तपाईँ पछाडि हट्नुहुन्न।
यस्तो छ तपाईँको चाहिँ नि समयको कुरा हो होइन, समयको कुरा हो। समय आएपछि सबै कुरा हुँदै जान्छ, सबै कुरा राम्रो हुँदै जान्छ, तर समयभन्दा अगाडि हुँदैन। हेर्नुहोस् होइन, समयभन्दा अगाडि हुँदैन। चुनावको पनि समय आउँछ होला होइन।
माओवादी एमालेको जस्तो युथ फोर्स, वाइसिएल, काङ्ग्रेसको तरुण दल जस्तो गठन हुन्छ कि हुँदैन सङ्गठनहरू?
यस्तो छ, हामी युवाहरूलाई श्रमदानमा जोड्छौँ नै होइन, तर कसैको टाउको फुटाइदिनका लागि, कसैलाई तपाईँको घेराबन्दी बनाउनका लागि, कसैसँग झगडा गर्नलाई होइन, बिरुवा रोप्नलाई होइन, तपाईँको चाहिँ देश बनाउनका लागि, बाटो भत्केको छ भने बनाउनका लागि यो व्यापक रूपमा निर्माणको काम पनि हामी गर्छौँ होइन। त्यो कुराले चाहिँ हामी के छ भन्दाखेरि अगाडि बढ्छौँ। मैले फेरि पनि दोहोऱ्याएँ, हामी शिक्षक, कर्मचारी र पत्रकारलाई चाहिँ सङ्गठित गर्दैनौँ, किनभने they are होइन तपाईँको चाहिँ स्टेटको पार्ट भएको कारणले। तपाईँहरू भनेको चाहिँ राज्यको हो। मैले बारम्बार भनेको छु, तपाईँहरू कहिले पनि पार्टीको बन्नु हुँदैन, कुनै व्यक्तिको पनि नबन्नुहोस्, तपाईँहरूको साम्पाङको पनि नबन्नुहोस्, कुनै अरूको पनि नबन्नुहोस्, कुनै पार्टीको पनि नबन्नुहोस्। तपाईँहरू निष्पक्ष बन्नुभयो भने तपाईँ जहिले पनि के हो त भन्दाखेरि जनताको पक्षमा, देशको पक्षमा पत्रकारिता गर्न सक्नुहुन्छ। पार्टीप्रति झुकाव भयो भने चाहिँ अर्कोलाई चाहिँ बाङ्गो बाङ्गो प्रश्न सोध्ने होइन, अनि उसको गल्ती तपाईँको चाहिँ नि कहाँबाट गर्छ भने 360 डिग्रीमा राडर लगाएर घुमेर हेरेको हेरेकै गर्ने, आफ्नो नेताले चाहिँ देशै बेच्दाखेरि पनि चुपो लागेर बस्ने हुन्छ। त्यसले गर्दाखेरि पत्रकारलाई, शिक्षक कर्मचारीलाई चाहिँ हामी सङ्गठित गर्दैनौँ, अरूलाई चाहिँ
तर एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा जुन अप्ठ्यारो हुनुहुन्थ्यो, त्यसमा महेश बस्नेतले अहिले जसरी अब भनौँ न एक ढङ्गले आँट साहस दिनुभएको छ, त्यस्तो युवा शक्ति चाहिएला नि तपाईँको पार्टी नेतृत्वलाई नि भोलि अलिकति अप्ठ्यारो पर्दाखेरि हिम्मत र आँट बटुल्नको लागि।
यस्तो छ। हामी त श्रम गर्छौँ, श्रम महान श्रम हाम्रो हुन्छ, युवाको पनि हुन्छ, तर श्रमदाता हामी बेसिकली काम नै गरिरहन्छौँ सर। तर देशको अस्तित्व नै सङ्कटमा पर्यो भने चाहिँ फेरि हामी जे गर्नु पनि रेडी छौँ। फेरि
सुशीला कार्की नेतृत्व सरकारको बारेमा केही छ तपाईँको भनाइ?
के को
चुनाव गराउन सक्ला? एमाले त चुनावै बहिष्कार गरेको अवस्था छ। तपाईँले पार्टीको चाहिँ प्रमाणपत्र लिइसक्नु पर्यो आधिकारिक रूपमा।
हो हो यहाँ छ क्या कुरा। अलिकति तपाईँले अहिले फेरि राम्रो सोध्नुभयो। अब कस्तो खालको अप्ठ्यारो मोडमा आइपुग्यो भने नि, जेनजीले आन्दोलनलाई त्यसरी दबाउने, प्रहार गर्ने, मान्छेहरूलाई गिरफ्तार गर भन्ने के अरे अझै पनि दबाब दिइराखेको छ होइन। दलहरूले के भनिरहेछ भने हाम्रो नेतालाई पक्रिस् भने होइन कसरी विश्वासको वातावरण हुन्छ, बैठकमा हामी आउँदै आउँदैनौँ, अनि दलहरू बिनाको, विशेष गरी त्यो तीन ठुलो दल होइन, एमाले कङ्ग्रेस माओवादी बिनाको होइन चुनाव कसरी गर्नुहुन्छ तपाईँहरूले भनेर भनिरहेको छ।
होइन, अस्तिबाट सरकारले सुरु गर्यो नि त्रिपक्षीय दलहरू, जेनजी र सरकार हो छलफल।
सुन्नु न, सुन्नु न, सुन्नु न, छलफल त गर्यो, तर विश्वासको वातावरण बन्नु र छलफल गर्नु त फरक कुरा हो नि त होइन। धारे हात त लगाएर भाषण गरेर सुन्छु फेरि होइन, हो किन भन्नु न, ए भनेर आएको सुन्छु। त्यसले गर्दाखेरि आन्दोलन नै अझै तपाईँको चाहिँ नि पूर्ण रूपमा साम्य नभइराखेको अवस्थामा, विश्वासको वातावरण नभइराखेको अवस्थामा, अब यो इलेक्सनसँग सम्बन्धित कुराहरू जोडजम गर्नको लागि अब प्रहरीकै मनोबल अझै तपाईँको चाहिँ उठेको छैन छ त।
हो, गिरेकै अवस्था छ।
हो, सुरक्षा निकायको मनोबलै तपाईँको नउठिरहेको बेलामा अब चुनावको मिति त तोकियो, कस्तो अप्ठ्यारो छ होइन?
प्रधानमन्त्रीले अस्ति भन्नुभयो मलाई जेनजीहरूले यो ओली देउबा र प्रचण्डले नभेट भन्छ, मलाई नभेटौँ नभेटौँ जस्तो लाग्छ भन्नुभयो। यो प्रतिक्रिया एउटा प्रधानमन्त्रीको लेभलबाट भन्नु कतिको उपयुक्त हो?
त्यो चाहिँ उहाँलाई सोध्ने कुरा हो। अप्ठ्यारो छ, सजिलो त छैन।
यत्तिकै चुनाव हुँदैन त्यसो भए होइन, शान्ति सुरक्षाको व्यवस्था सुव्यवस्थित नभएसम्म।
अब यस्तो छ, अब चुनाव त जसरी पनि यो देशमा हुनुपर्छ, गर्नै पर्छ। चुनाव गर्नैको लागि यो सरकार आएको भन्ने कुरा हामी तपाईँले बुझेका छौँ होइन, भित्र अर्कै कुरा हुन सक्ला, तर सतहमा जनमानसले बुझेको कुरा त्यो छ। तर चुनाव हुनका लागि जुन एक खालको रिक्वायरमेन्टहरू हुन्छ नि, ती रिक्वायरमेन्टहरू चाहिँ अहिले पुरा भइसकेको चाहिँ मलाई चाहिँ त्यस्तो लागेको छैन कि छ कि खोइ होइन, हुन पनि सक्छ।
जेनजीहरूले माग गरे जस्तै तपाईँको माग चाहिँ हो कि होइन? तत्कालीन जेनजी आन्दोलन दबाउने, हत्या गर्ने तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले गृहमन्त्री रमेश लेखकलाई पक्राउ गरेर कारवाहीको दायरामा ल्याउनु पर्छ कि पर्दैन? तपाईँको धारणा के छ? केपी ओलीले त भन्छ यो हाउको सरकार, केटाकेटीको सरकार, यस्तो सरकार छोडेर म कहाँ जिम्मा लगाएर भाग्छु र भने,
अब त्यो त त्यो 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 त ढिलो भइसक्यो, त्यो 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 त ढिलो भइसक्यो।
म बयान पनि जाँदिनँ भने कार्की आएको
लो लो सुन्नु न, लोह त्यो फलाम फलाम त्यो तपाईँको चाहिँ नि तातो भइराखेको बेला, रातो भइराखेको बेला सेप निकाल्नुपर्छ भन्थ्यो नि, चिसो भइसक्यो।
होइन, यो हप्ता बयानको लागि बोलाउने तयारी गरिरहेको छ पूर्व न्यायाधीश। उहाँले अर्को प्रस्ताव के गर्नुभएको छ? अन्तिममा एउटा मात्रै प्रश्न, उहाँले चाहिँ यो सरकार अब जस्तो गरेर जेनजीको प्रतिनिधि सर्वदलीय सहमति, राष्ट्रिय सहमतिको सरकार बनाऊ भनेको यो सम्भावना छ?
अब त तपाईँको त्यो अब त त्यो सुन्नु न, अब त त्यो फलाम, अब त्यो रातो भएको बेला सेप निकाल्दा हुन्थ्यो, रातो भएको बेला सेप निकालेन, अब त निकाल्नु खोज्दा त्यो सनासो उल्टै भाँचिन्छ।
ए मान्छे सरकारै।